कृषि क्षेत्रमा गरिएको अत्यन्तै गाह्रो काम कोरियामा मिनारीको भिडियो आज मैले प्रस्तुत गर्न गइरहेको छु। साथी रोहनले यस भिडियोलाई क्याप्चर गर्नुभएको छ, हेर्नुहोला कस्तो लाग्छ। अत्यन्तै गाह्रो भन्नुभयो उहाँले। र हेर्नुहोला यो आइस छ, आइसमा तथा पानीमा घाममा यस्तो लुगा लगाएर गरिँदो रहेछ।
छुवा
यहाँको बजैहरूले केलाउँदै हुनुहुँदो रहेछ। यहाँ हेर्नुहोला पुरा भिडियो धेरै लामो छैन, कस्तो लाग्छ। हिउँ हेर्नुभएको छ र यो पानी हेर्नुभएको छ, जलमग्न पानी छ। साथीहरू हिउँमा बेल्चा लिएर जाँदै हुनुहुन्छ, बेल्चाले काट्नुपर्ने हुँदो रहेछ। यो आइस फुटाउँदै हुनुहुन्छ। अत्याधिक चिसो -17-18 डिग्री भएको अवस्थामा यसरी आइस फुटाएर देख्नुभएको छ। यो मिनारी भन्ने चाहिँ यो आइसभित्र रहेको छ। यसलाई चाहिँ बेल्चा रहेछ, यहाँ साबेल भन्छ। यो बेल्चाको प्रयोग गरेर उहाँहरूले एकदमै गाह्रो साथ निकाल्नु हुँदो रहेछ। र यहाँनिर यो चाहिँ सेफ्टीको लागि चाहिँ यो जुन लुगा देख्नुभएको छ, यो लुगा चाहिँ पानीहरू नछिर्ने र पन्जाहरू लामो लामो लगाएपछि, बाक्लो लुगा लगाएपछि केही हदसम्म निकै बच्न सक्ने कुरा बताउनु भयो। हेर्नुहोला अत्यन्तै यो हिउँ त नभनौँ, हिउँ पनि परिरहेको छ, तुसारो, त्यसमाथि यो आइस देख्नुभएको छ। यहाँनिर निकै ठुल्ठुलो काल्लाहरू गराहरू रहेको छ।
ओ ठिक छ, हान न झ्याम्की झ्यामसाप।
यसरी मिनारीलाई चाहिँ निकालिँदो रहेछ र यो खानको लागि एकदमै राम्रो र भिटामिनयुक्त हुने भएकोले गर्दाखेरि यो कोरियनहरूले चाहिँ यो खाने गर्दो रहेछ भने यो चाहिँ निकै महँगो पनि रहेको छ।
लाखको काम हो भाइ। ओ शीतल भएन हिजो। आइगो
जुन मिनारी भन्ने चाहिँ कोरिया आउनुभएका साथीहरूले देख्नुभएको होला, उहाँ आउनुहुँदो रहेछ थाइल्यान्डी नागरिक।
थाइल्यान्ड
यहाँ थाइल्यान्ड, भियतनाम, चाइनिज लगायतका
किराटी अतकै
साथीहरू हुँदो रहेछ।
अच्छा
र यो काम चाहिँ यहाँनिर निकै कृषि क्षेत्रमा गरिने एग्रिकल्चरमा चाहिँ निकै गाह्रो काममा मानिँदो रहेछ। र नेपालीहरू पनि धेरैजना एपिएस मार्फत आउँदाखेरि, कृषि क्षेत्रमा आउँदाखेरि यो मिनारीमा पर्नु हुँदो रहेछ। देख्नुभयो उहाँ आइस पानीमा जमेको छ, कसरी फुटिरहेको छ। चिसो कस्तो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। र नेपालीहरू पनि कृषि क्षेत्रमा थुप्रै हुनुहुँदो रहेछ यो मिनारीमा।
छुवा
र यो काम निकै पैसाको लागि निकै गाह्रै काम जस्तो लाग्छ, तपाईँहरूले हेर्नुहोला। र हाम्रो देशको सरकारलाई पनि यो भिडियो अवश्य पनि हेर्नु एकचोटि जरुर लाग्छ।
काम गर्ने मैदान।
र अर्काको देशमा यति गाह्रो काम गरेर पैसा कमाउनु र रेमिटेन्स भित्राएर त्यो रेमिटेन्सलाई चाहिँ उनीहरूले घुस दुनियाँ गरेर कुनै पनि राम्रो काम नगरिरहेको देख्दाखेरि अत्यन्तै दुःख लाग्छ। देख्नुभएको छ यहाँनिर हिउँ कति छ, अग्लो अग्लो हिउँहरू परिरहेको छ र साथीहरू रहेछ काममा लाग्नु आँट्नु भएको छ। र यो ड्रेसहरू लगाएर उहाँहरू यो ताल जस्तो देखिन्छ भनौँ न, एउटा रारा तालै जस्तो देखिरहेको छ। त्यहाँनिर काम गर्नुको लागि तयारी हुँदै हुनुहुन्छ। यो हिसाबले निकै नै गाह्रो काम जस्तो लाग्छ। र उहाँहरूले देख्नुभएको छ पानीमा डुबिराख्नु भएको छ, उता उता आइस र हिउँ त्यस्तै परिरहेको छ भने यहाँनिर यो मेसिन हुँदो रहेछ। मेसिनमा तेल लगाएर तेलले पानी उमालेर पानीमा चाहिँ यसको जरै सुद्धा काटेर बेल्चाले पानीमा पखालिँदो रहेछ। र त्यो पखालिसकेपछि त्यसलाई पानीमा छोडेर त्यो जुन यो फर्म मार्फत बाहिर निकालिँदो रहेछ तारेर र गाडी मार्फत घरसम्म लगेर यहाँको हजुरआमाहरूले यसलाई केलाउनु हुँदो रहेछ। यसरी उहाँहरूले निकाल्दै हुनुहुन्छ। उहाँहरू देख्नुभएको छ कम्बोडियन नागरिक रहेछ। उहाँहरूले कसरी खन्दै हुनुहुन्छ यो देख्नुभएछ। बेल्चाले भित्रभित्र जरा शुद्ध खनेर निकालेर त्यो मेसिनमा हालेर पखालेर अत्यन्तै गाह्रो काम जस्तो लाग्छ हेर्दाखेरि। र गाह्रै पनि हुन्छ होला यो हेर्दै पनि त्यस्तै लाग्छ। र उहाँहरूले पनि भन्नुभएको थियो यो काम निकै गाह्रो छ कोरियामा। र कोरियामा कृषिको काम कुनै पनि सजिलो चाहिँ छैन, किनभने यहाँनिर गर्मी मौसममा यो फिनिल हाउस भन्छ, प्लास्टिकको घर, प्लास्टिकको घरभित्र निकै बाफिने हुँदो रहेछ। र अरू यो बाहिरै गर्ने कामहरू अरू अरू त्यो कामहरू पनि कृषि क्षेत्रमा गरिने निकै गाह्रै काम हुने, कृषिमा अलिक गाह्रो हुन त अब कृषिमा ओभर टाइम नहुने भएकोले हिसाबले गर्दा पनि अलिकति फिक्स तलबमा काम अलिक बढी गर्नुपर्ने हुँदो रहेछ यो कोरियामा चाहिँ। कोरियामा होइन, विश्वकै नियम त्यो भएकोले गर्दा ओभर टाइम नहुने र कृषि तथा पशुपालन भन्नेमा चाहिँ नेपालीहरू कोरियामा ल्याइरहेको हुनाले कृषिबाट पशुपालनतिर भनौँ, बङ्गुर गाई योतिर चाहिँ सर्नु पाउने भएकोले गर्दाखेरि मान्छेहरू कृषिबाट फर्मतिर सर्ने गरेको पाइन्छ। फर्ममा अलिकति शीतल र अलिक सहज हुने भएकोले गर्दा काम पनि र कृषिको मान्छेले चाहिँ यो कम्पनी म्यानुफ्याक्चरतिर चाहिँ चेन्ज गर्नु नपाउने हुनाले यहाँनिर अलिकति कृषिको लागि अलिकति थोरै पीडा जस्तो महसुस गरिएको छ। काम अब कम्पनी भनौँ न, अब म्यानुफ्याक्चरको पनि काम त्यति सजिलो त होइन, सजिलो नभए तापनि उहाँले देख्नुभएको छ ऊ कसरी उठाउँदै हुनुहुन्छ त्यो झार, मिनारी घाँस, घाँस भन्छौँ हामी त, यो यहाँनिर त लाग्छ हामीलाई, तर यो देख्नुभएछ यो साग कसरी उठाउँदै हुनुहुन्छ। यो सागलाई यसरी केलाएर लगेर गर्नुहुँदो रहेछ। यो हिसाबले हेर्नुहुन्छ कम्पनीमा पनि त्यही कम्पनी मेसिन अनुसार काम स्पिड गर्नुपर्ने हुन्छ भने यो कृषि क्षेत्रमा चाहिँ आफ्नै तवरले आफ्नै तरिकाले काम गर्न सकिन्छ बिस्तारै। यो एउटा भए तापनि काम अलिकति बाहिर भएकोले गर्दाखेरि निकै नै गाह्रो महसुस गरिएको छ यहाँ बस्ने नेपाली मार्फत। देख्नुभएछ यहाँनिर साथीहरूले कसरी गर्दै हुनुहुन्छ काम, पानीमा बसेर पुरा गरिदिनुहुन्छ यहाँ बेल्चा लिएर विदेशी साथीहरू लगायत हाम्रो देशको साथीहरूले अत्यन्तै गाह्रो तरिकाले यो पानीमा देख्नुभएछ।
भिडियो पानी त भऱ्यो नि त दाइ।
पानीमा पनि त्यही हिसाबले धुनु हुँदो रहेछ यहाँनिर ल्याएर। यो मुठा देख्नुभएछ, यो मुठाहरूलाई लास्टमा अन्तिम प्याकिङ गर्ने बेलामा यो मुठालाई यहाँ ल्याइँदो रहेछ। र यसरी यहाँको बजैहरू भनौँ, हारामनी भन्छ यहाँ, हालमनीहरूले यसरी केलाउनु हुँदो रहेछ। केलाइसकेपछि यसलाई प्याकिङ गरेर बजारसम्म यो पानीमा धोएर अन्तिम प्याकिङ गरेर बजार पुऱ्याइँदो रहेछ। यहाँनिर चाहिँ कोरियनहरू चाहिँ एकदमै उमेर 80 85 90 वर्षसम्म पनि काम गर्ने हुँदो रहेछ। यहाँ एकदमै यल्सिमी भन्छ यहाँको चाहिँ मेहनत चाहिँ धेरै गर्नुहुँदो रहेछ यहाँको हजुरआमाहरू, हजुरबुवाहरू भनौँ। र यहाँको मान्छे नै मेहनती, काम धेरै भएको हिसाबले पनि होला लाग्छ।
छुवा
यहाँ रोजगारको कुनै कमी छैन र काम पनि त्यही हिसाबले यहाँनिर र त्यो हिसाबले यहाँनिर पैसा पनि त्यही हिसाबको रहेको छ।
मासी छ यो छुवा अनि छुवा बल्ल आयो।
किन भन्नुहुन्छ भने यहाँनिर
ओ दाइ छिटो गर्नु त यहाँ म तपाईँको भिडियो खिचेर त्यहाँ उसमा लाउँछु फेसबुकमा।
पैसाको लागि पनि राम्रै मानिन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद, बाई।